छ।
ल, यहाँनिर देख्नुभयो नि साथीहरू, अस्ट्रेलियामा महजोडीको कार्यक्रमलाई लिएर कति धेरै मानिसहरूको प्रतिक्रिया र त्यो गुम्सेर बसेको रहेछ भन्ने कुरा।
त्यसमा चाहिँ महजोडीले अलिकति विशेष गरेका नभने पनि त्यहाँका अलिकति असफल
हरेक मानिसहरूले अनलाइनबाट किनिसकेका टिकटहरू पनि, टिकट मास्टर कता कताबाट किनिसकेका टिकटहरू पनि फटाफट क्यान्सल गर्दैछन् अहिले।
अब महजोडी अस्ट्रेलियाको कुरा पनि सुन्नमा आएको छ र उहाँहरूको चाहिँ महजात्राको कार्यक्रम चाहिँ उहाँहरूको पर्थमा हुँदैछ।
कतिले प्रतिबद्धता जनाएका टिकटहरू क्यान्सल गरिरहेका छन्। कुरा के छ भने महजोडीको कार्यक्रम अब आजदेखि अस्ट्रेलियामा सुरु भएको छ र जुनको पहिलो हप्ता र अलिकति 10-12 तारिकसम्म एक्टिभली कार्यक्रमहरू छ र न्युजिल्यान्डमा पनि कार्यक्रम छ होइन।
त्यहाँ को चाहिँ जुन थिएटरमा यो कार्यक्रम हुँदैछ छँदैछ। अब आजैको दिन यो कार्यक्रम हुँदैछ।
अब हरेक ठाउँमा अस्ट्रेलियाको साउथ अस्ट्रेलियातिर भयो, पर्थमा भयोदेखि लिएर वेस्ट नर्थ सबै एरियामा चाहिँ, यता क्यापिटल एरियामा भयो, सिडनीमा भयो होइन, सबैतिर छ।
अब यो कार्यक्रम कस्तो हुन्छ त्यसको अरू कार्यक्रमको बारेमा तर सात आठवटा अरू कार्यक्रम चाहिँ त्यसै गरी न्युजिल्यान्डमा पनि एउटा कार्यक्रम तय भएको छ। त्यसै गरी जुन 29मा चाहिँ यारालुम्बा यतातिर अस्ट्रेलियन क्यापिटल टेरिटोरी एटिसी एरियामा हुँदैछ।
तर अस्ट्रेलियाको जनतामा कति धेरै सचेतना रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखाउँछ कि यस्तो यस्तो कमेन्टहरू र मेसेजहरू पठाउनु भएको छ कि स्ट्रिक्टली हामी बहिष्कार गर्नेमा गएको छौँ, टिकटहरू क्यान्सल भयो दाइ भनेर भनिरहनु भएको छ।
त्यसै गरी जुन 2मा चाहिँ त्यहाँ न्युजिल्यान्ड चाहिँ थिएटरमा हुँदैछ जुन 2।
क्यान्सल गरेको टिकटको पनि कपीहरू मलाई पठाउँदै हुनुहुन्छ।
त्यसै गरी जुन 7मा
मेरो फेसबुक आइडी लुइटलजीमा, फेसबुक मेसेन्जरमा पनि साथीहरूले पठाएको पठाइ हुनुहुन्छ होइन।
हुँदैछ यतातिर साउथ अस्ट्रेलियामा, त्यहाँ चाहिँ साउथ अस्ट्रेलियामा महजात्राको कार्यक्रम
भनिसकेपछि कस्तो धेरै आन्दोलित भएछ। तर पनि अब मदन कृष्ण हरिवंश दाईले यत्रो आसन्न कार्यक्रमहरू त्यहाँ अस्ट्रेलियामा हुँदाखेरि र नेपालदेखि नै यो सिरोहियाको विषयमा उहाँहरूले बोल्नुभएका कुरालाई लिएर किन स्पष्टीकरण दिनु भएन भन्ने कुरालाई चाहिँ अलिकति मलाई पनि चासो लाग्यो कि यो चाहिँ अलिकति अचम्म जस्तो पनि भयो म।
हुँदैछ। अब त्यसै गरी जुन 8मा पनि एउटा मेलबोर्नको क्यापिटलमा हुँदैछ जुन 8। त्यसै गरी जुन 10मा पनि अर्को मिट एन्ड ग्रिट विथ महजात्रा
अब त्यहाँ कतिले त होइन हामी जुत्ता हान्छौँ भन्ने मान्छेसम्म देखा परे। अब दाईहरू जस्तो व्यक्तित्वमाथि यस्ता शब्द आउनु आफैमा एउटा राम्रो कुरा होइन। अब तपाईँहरूले यो मैले मेसेज लिएको अघिल्लो मेरो पोस्टमा गएर हेर्नुहोला, कति थरी कमेन्टहरू आएका छन्।
तय भएका छन्। तर अस्ट्रेलियाको जनसमुदायमा चाहिँ उहाँहरूप्रति व्यापक असन्तोष भएको छ।
हरेक साथीको कमेन्ट मैले लिन त सक्दिनँ, तर मैले त्यसलाई यहाँ भिजुअलाइज गर्नको लागि तपाईँहरूलाई त्यो चाहिँ यो रिल नै मैले यहाँ हालिदिएको छु होइन।
अब मदन कृष्ण श्रेष्ठ आचार्य त्यस्तै ज्ञान केसी लगायत सबैलाई चाहिँ आलोचना भइरहेको छ।
कमेन्टहरू त्यहाँ हेर्नुहोला। कसैले 10वटा टिकट क्यान्सल गरेको, कसैले चाहिँ कतिवटा क्यान्सल गरेको।
यसलाई चाहिँ असफल आएको छ।
यहाँ अब सोध्नुहुने साथीले त 46वटा टिकट क्यान्सल भएको कुरा चाहिँ गर्नुभएको छ।
अस्ट्रेलियाको राजनीतिले छ होइन। अब वास्तवमा उसले यहाँको कमेन्ट गर्नु होला।
त्यसको अब चाहिँ रिइम्बर्समेन्ट कसरी गर्ने, के गर्ने, आयोजकहरू पनि एक किसिमले चाहिँ
सकेसम्म यस किसिमका कार्यक्रमहरू धेरै तयारी गरेर धेरै खर्च गरेर व्यवस्था गरेका हुन्छन् र कार्यक्रमलाई असफल बनाउने तरिकाले धेरै अमेरिका बसेको कार्यक्रमहरू आयोजना त्यस हिसाबले पनि उहाँहरूले चासो र गत साल हामीले पनि
अनियन्त्रित अथवा अन्योलित जस्तो हुन पुगेको अवस्था छ। अब क्यान्सल गरौँ भने पनि हल बुक भइसक्यो होला, के भइसक्यो होला, त्यो पनि तिर्नै पर्छ। बरु कतिजना आउँदा रहेछन्, के आउँदा रहेछन् हेरौँला भन्ने जस्तो पनि हुने भयो। अब भोलि त्यहाँ कसैले भनौँ न अब टोमेटो हानिदियो अथवा चाहिँ जुत्ताले हानिदियो, काहीँ केही भयो भने त त्यो त झन् सेम हुन्छ होइन।
र
अब आयोजकहरूले पनि अलिकति सुरक्षाको राम्रो व्यवस्था गर्नुपर्ने जस्तो त्यहाँ देखिन गयो।
कुराहरूमा भेटघाट
अब हुन त दर्शककै इच्छाले नै आइदिएनन् भनेदेखि बेग्लै कुरा, त्यो चाहिँ असफलतातिरै गइहाल्छ कार्यक्रम होइन। र जे भए पनि यो अब जीवनको उत्तरार्धकालमा चाहिँ अलिकति वाद विवादको झमेलामा चाहिँ महजोडी पर्नुभएको कुरालाई अब यहाँ चाहिँ नकार्न सकिएन। तर यसलाई ह्यान्डल कसरी गर्ने भन्ने कुरा चाहिँ उहाँहरूकै हातमा छ अहिले।
देखिएको छ।
ल, यहाँनिर देख्नुभयो नि साथीहरू, अस्ट्रेलियामा महजोडीको कार्यक्रमलाई लिएर कति धेरै मानिसहरूको प्रतिक्रिया र त्यो गुम्सेर बसेको रहेछ भन्ने कुरा।
त्यसमा चाहिँ महजोडीले अलिकति विशेष पब्लिकलाई हाम्रो जस्तो कुरा नभने पनि त्यहाँका अलिकति असफल हुन्छ।
हरेक मानिसहरूले अनलाइनबाट किनिसकेका टिकटहरू पनि, टिकट मास्टर कता कताबाट किनिसकेका टिकटहरू पनि फटाफट क्यान्सल गर्दैछन् अहिले।
अब महजोडी अस्ट्रेलियाको कुरा पनि सुन्नमा आएको छ र उहाँहरूको चाहिँ महजात्राको कार्यक्रम त्यो कार्यक्रम चाहिँ उहाँहरूको पर्थमा हुँदैछ।
कतिले प्रतिबद्धता जनाएका टिकटहरू क्यान्सल गरिरहेका छन्। कुरा के छ भने महजोडीको कार्यक्रम अब आजदेखि अस्ट्रेलियामा सुरु भएको छ र जुनको पहिलो हप्ता र अलिकति 10-12 तारिकसम्म एक्टिभली कार्यक्रमहरू छ र न्युजिल्यान्डमा पनि कार्यक्रम छ होइन।
त्यहाँ को चाहिँ जुन थिएटरमा यो कार्यक्रम हुँदैछ छँदैछ। अब आजैको दिन यो कार्यक्रम हुँदैछ।
अब हरेक ठाउँमा अस्ट्रेलियाको साउथ अस्ट्रेलियातिर भयो, पर्थमा भयोदेखि लिएर वेस्ट नर्थ सबै एरियामा चाहिँ, यता क्यापिटल एरियामा भयो, सिडनीमा भयो होइन, सबैतिर छ।
अब यो कार्यक्रम कस्तो हुन्छ त्यसको अरू कार्यक्रमको बारेमा तर सात आठवटा अरू कार्यक्रम त्यसै गरी न्युजिल्यान्डमा पनि एउटा कार्यक्रम तय भएको छ। त्यसै गरी जुन 29मा चाहिँ यारालुम्बा यतातिर अस्ट्रेलियन क्यापिटल टेरिटोरी एटिसी एरियामा हुँदैछ।
तर अस्ट्रेलियाको जनतामा कति धेरै सचेतना रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखाउँछ कि यस्तो यस्तो कमेन्टहरू र मेसेजहरू पठाउनु भएको छ कि स्ट्रिक्टली हामी बहिष्कार गर्नेमा गएको छौँ, टिकटहरू क्यान्सल भयो दाइ भनेर भनिरहनु भएको छ।
त्यसै गरी जुन 2मा चाहिँ त्यहाँ चाहिँ थिएटरमा हुँदैछ जुन 2।
क्यान्सल गरेको टिकटको पनि कपीहरू मलाई पठाउँदै हुनुहुन्छ।
त्यसै गरी जुन 7मा
मेरो फेसबुक आइडी लुइटलजीमा, फेसबुक मेसेन्जरमा पनि साथीहरूले पठाएको पठाइ हुनुहुन्छ होइन।
छ यतातिर साउथ अस्ट्रेलियामा, त्यहाँ चाहिँ साउथ अस्ट्रेलियामा महजात्राको कार्यक्रम
भनिसकेपछि कस्तो धेरै आन्दोलित भएछ। तर पनि अब मदन कृष्ण हरिवंश दाईले यत्रो आसन्न कार्यक्रमहरू त्यहाँ अस्ट्रेलियामा हुँदाखेरि र नेपालदेखि नै यो सिरोहियाको विषयमा उहाँहरूले बोल्नुभएका कुरालाई लिएर किन स्पष्टीकरण दिनु भएन भन्ने कुरालाई चाहिँ अलिकति मलाई पनि चासो लाग्यो कि यो चाहिँ अलिकति अचम्म जस्तो पनि भयो म।
हुँदैछ। अब त्यसै गरी जुन 8मा पनि एउटा मेलबोर्नको भिक्टोरियामा हुँदैछ जुन 8। त्यसै गरी जुन 10मा पनि अर्को मिट एन्ड ग्रिट विथ महजात्रा।
अब त्यहाँ कतिले त होइन हामी जुत्ता हान्छौँ भन्ने मान्छेसम्म देखा परे।
यो अलिकति कुरा नै छ।
अब दाईहरू जस्तो व्यक्तित्वमाथि यस्ता शब्द आउनु आफैमा एउटा राम्रो कुरा होइन।
र सकेछ।
अब तपाईँहरूले यो मैले मेसेज लिएको अघिल्लो मेरो पोस्टमा गएर हेर्नुहोला, कति थरी कमेन्टहरू आएका छन्।
त्यसरी नै कार्यक्रमहरू धेरै तय भएका छन्, तर अस्ट्रेलियाको जनसमुदायमा चाहिँ उहाँहरूप्रति व्यापक असन्तुष्टि भएको छ।
हरेक साथीको कमेन्ट मैले लिन त सक्दिनँ, तर मैले त्यसलाई यहाँ भिजुअलाइज गर्नको लागि तपाईँहरूलाई त्यो चाहिँ यो रिल नै मैले यहाँ हालिदिएको छु होइन।
अब मदन कृष्ण श्रेष्ठ, आचार्य, त्यस्तै किरण केसी लगायत सबैलाई चाहिँ आलोचना भइरहेको छ र यस्ता यस्ता मेसेजहरू आइरहेको छ।
कमेन्टहरू त्यहाँ हेर्नुहोला। कसैले 10वटा टिकट क्यान्सल गरेको, कसैले चाहिँ कतिवटा क्यान्सल गरेको। यहाँ अब सोध्नुहुने साथीले त 46वटा टिकट क्यान्सल भएको कुरा चाहिँ गर्नुभएको छ।
अस्ट्रेलियाको दाजुभाइले पनि भएको छ होइन। अब वास्तवमा केही राम्रो गरेका होला।
त्यसको अब चाहिँ रिइम्बर्समेन्ट कसरी गर्ने, के गर्ने, आयोजकहरू पनि एक किसिमले चाहिँ
सकेसम्म यस किसिमका कार्यक्रमहरूको पनि तयारी गरेर अथवा त्यसको व्यवस्थापन व्यवस्था गरेका कार्यक्रमलाई असफल बनाउने तरिकाले हुँदै गर्छ।
अनियन्त्रित अथवा अन्योलित जस्तो हुन पुगेको अवस्था छ। अब क्यान्सल गरौँ भने पनि हल बुक भइसक्यो होला, के भइसक्यो होला, त्यो पनि तिर्नै पर्छ।
अमेरिका बसेको कार्यक्रमहरू आयोजना हुँदै गर्छ, त्यसै कारणले म भन्न चाहन्छु।
बरु कतिजना आउँदा रहेछन्, के आउँदा रहेछन् हेरौँला भन्ने जस्तो पनि हुने भयो।
र गत साल हामीले पनि गरेका र मदन कृष्ण
अब भोलि त्यहाँ कसैले भनौँ न अब टोमेटो हानिदियो अथवा चाहिँ जुत्ताले हानिदियो, काहीँ केही भयो भने त त्यो त झन् सेम हुन्छ होइन।
पनि गरेका थियौँ।
अब आयोजकहरूले पनि अलिकति सुरक्षाको राम्रो व्यवस्था गर्नुपर्ने जस्तो त्यहाँ देखिन गयो।
कुराहरूमा जति पनि हामीले भेटघाट हुन्छ तत्कालीन
अब हुन त दर्शककै इच्छाले नै आइदिएनन् भनेदेखि बेग्लै कुरा, त्यो चाहिँ असफलतातिरै गइहाल्छ कार्यक्रम होइन।
राम्रो चाहिँ
र जे भए पनि यो अब जीवनको उत्तरार्धकालमा चाहिँ अलिकति वाद विवादको झमेलामा चाहिँ महजोडी पर्नुभएको कुरालाई अब यहाँ चाहिँ नकार्न सकिएन। तर यसलाई ह्यान्डल कसरी गर्ने भन्ने कुरा चाहिँ उहाँहरूकै हातमा छ अहिले।
अहिले देखिएको छ।
ल यहाँनिर देख्नुभयो नि साथीहरू, अस्ट्रेलियामा महजोडीको कार्यक्रमलाई लिएर कति धेरै मानिसहरूको प्रतिक्रिया र त्यो गुम्सेर बसेको रहेछ भन्ने कुरा।
यसमा चाहिँ महजोडीले अलिकति विशेष गरेर पब्लिकलाई हाम्रो यस्तो कुरा नभनेसम्म त्यहाँका कार्यक्रम अलिकति असफल
हरेक मानिसहरूले अनलाइनबाट किनिसकेका टिकटहरू पनि, टिकट मास्टर कता कताबाट किनिसकेका टिकटहरू पनि फटाफट क्यान्सल गर्दैछन्।
छ। अब महजोडी अस्ट्रेलियादेखि कुरा पनि आएको छ र उहाँहरू चाहिँ महजात्राको कार्यक्रम पहिलो कार्यक्रम चाहिँ उहाँहरूको पर्थमा हुँदैछ।
अहिले कतिले प्रतिबद्धता जनाएका टिकटहरू क्यान्सल गरिरहेका छन्। कुरा के छ भने महजोडीको कार्यक्रम अब आजदेखि अस्ट्रेलियामा सुरु भएको छ र जुनको पहिलो हप्ता र अलिकति 10-12 तारिकसम्म एक्टिभली कार्यक्रमहरू छ र न्युजिल्यान्डमा पनि कार्यक्रम छ होइन।
त्यहाँ को चाहिँ महराजन थिएटरमा यो कार्यक्रम हुँदैछ। हुँदैछ। अब आजैको यो कार्यक्रम हुँदैछ।
अब हरेक ठाउँमा अस्ट्रेलियाको साउथ अस्ट्रेलियातिर भयो, पर्थमा भयोदेखि लिएर वेस्ट नर्थ सबै एरियामा चाहिँ, यता क्यापिटल एरियामा भयो, सिडनीमा भयो होइन, सबैतिर छ।
अब यो कार्यक्रम कस्तो हुन्छ त्यसको अलिकति बारेमा तर सात आठवटा अरू त्यसको पनि एउटा कार्यक्रम तय छ। त्यसै गरी 29मा चाहिँ याराडुङ्गा यतातिर अस्ट्रेलियन क्यापिटल टेरिटरी एरियामा हुँदैछ।
तर अस्ट्रेलियाको जनतामा कति धेरै सचेतना रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखाउँछ कि यस्तो यस्तो कमेन्टहरू र मेसेजहरू पठाउनु भएको छ कि स्ट्रिक्टली हामी बहिष्कार गर्नेमा गएको छौँ, टिकटहरू क्यान्सल भयो दाइ भनेर भनिरहनु भएको छ।
त्यसै गरी जुन 2मा चाहिँ सिडनीको त्यहाँ न्यू साउथ वेल्समा चाहिँ थिएटरमा हुँदैछ जुन 2।
क्यान्सल गरेको टिकटको पनि कपीहरू मलाई पठाउँदै हुनुहुन्छ।
त्यसै गरी जुन 7मा
मेरो फेसबुक आइडी लुइटेलजीमा, फेसबुक मेसेन्जरमा पनि साथीहरूले पठाएको पठाइ हुनुहुन्छ होइन।
हुँदैछ यतातिर साउथ अस्ट्रेलियामा, त्यहाँ चाहिँ साउथ अस्ट्रेलियामा महाजात्राको कार्यक्रम चाहिँ
भनिसकेपछि कस्तो धेरै आन्दोलित भएछ। तर पनि अब मदन कृष्ण हरिवंश दाईले यत्रो आसन्न कार्यक्रमहरू त्यहाँ अस्ट्रेलियामा हुँदाखेरि र नेपालदेखि नै यो सिरोहियाको विषयमा उहाँहरूले बोल्नुभएका कुरालाई लिएर किन स्पष्टीकरण दिनु भएन भन्ने कुरालाई चाहिँ अलिकति मलाई पनि चासो लाग्यो कि यो चाहिँ अलिकति अचम्म जस्तो पनि भएँ म।
थिएटरमा हुँदैछ। अब त्यसै गरी जुन 8मा मेलबर्नमा मेलबर्नको भिक्टोरियामा हुँदैछ जुन 8 स्याटरडे। त्यसै गरी जुन 10मा पनि अर्को कार्यक्रम हुँदैछ मिट एन्ड ग्रिट विथ जात्राको
अब त्यहाँ कतिले त होइन हामी जुत्ता हान्छौँ भन्ने मान्छेसम्म देखा परे।
कुरा नै छ।
अब दाईहरू जस्तो व्यक्तित्वमाथि यस्ता शब्द आउनु आफैमा एउटा राम्रो कुरा होइन।
र सकेछ।
अब तपाईँहरूले यो मैले मेसेज लिएको अघिल्लो मेरो पोस्टमा गएर हेर्नुहोला, कति थरी कमेन्टहरू आएका छन्।
त्यसरी नै कार्यक्रमहरू धेरै तय भएका छन्, तर अस्ट्रेलियाको जनसमुदायमा चाहिँ उहाँहरूप्रति व्यापक असन्तुष्टि भएको छ।
हरेक साथीको कमेन्ट मैले लिन त सक्दिनँ, तर मैले त्यसलाई यहाँ भिजुअलाइज गर्नको लागि तपाईँहरूलाई त्यो चाहिँ यो रिल नै मैले यहाँ हालिदिएको छु होइन।
अब मदन कृष्ण श्रेष्ठ, आचार्य, त्यस्तै किरण
कमेन्टहरू त्यहाँ हेर्नुहोला। कसैले 10वटा टिकट क्यान्सल गरेको, कसैले चाहिँ कतिवटा क्यान्सल गरेको।
लगायत सबैलाई चाहिँ आलोचना भइरहेको छ र यस्ता यस्ता मेसेजहरू आइरहेको छ।
यहाँ अब सोध्नुहुने साथीले त 46वटा टिकट क्यान्सल भएको कुरा चाहिँ गर्नुभएको छ।
अस्ट्रेलियाको दाजुभाइले पनि भएको छ होइन। अब वास्तवमा केही राम्रो गरेका होला।
त्यसको अब चाहिँ रिइम्बर्समेन्ट कसरी गर्ने, के गर्ने, आयोजकहरू पनि एक किसिमले चाहिँ
सकेसम्म यस किसिमका कार्यक्रमहरूको पनि तयारी गरेर अथवा त्यसको व्यवस्थापन गरेका कार्यक्रमलाई असफल बनाउने तरिकाले हुँदै गर्छ।
अनियन्त्रित अथवा अन्योलित जस्तो हुन पुगेको अवस्था छ। अब क्यान्सल गरौँ भने पनि हल बुक भइसक्यो होला, के भइसक्यो।